नमस्कार, म तृष्णा राई। अहिले म मोरङको सुन्दरहरैँचा वडा नम्बर 10 स्थित सुकुना खेल मैदानमा आइसकेको छु। यही मिति 2081 मङ्सिर 8 गतेदेखि खोर्सानी सामुदायिक विकास केन्द्र सुन्दरहरैँचाको आयोजनामा स्वर्गीय दीपेश स्मृति चौथो सुकुना च्यालेन्ज कप फुटबल प्रतियोगिता जारी छ र म यही प्रतियोगिता सम्बन्धित आयोजक संस्थाका सचिव महेन्द्र कार्कीज्यूसँग छोटो कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम उहाँलाई म कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रतियोगिता कसरी अगाडि बढिरहेको छ?
व्यस्त चाहिँ अब निकै व्यस्तै छौँ भनौँ। अब हामी कार्यक्रमको लगभग समापनमा आइसकेको छौँ। अब हाम्रो समितिबाट विभिन्न जिम्मेवारीहरू आएको थियो हामीलाई, बेखुबी हामीले निभाइ पनि रहेको छौँ। अब समापनको नजिकै गर्दाखेरि अझ व्यस्तता अलिक बढेको जस्तो महसुस भइरहेछ।
कुनै पनि प्रतियोगिता कार्यक्रम चलाउन अवश्य पनि सजिलो छैन होइन, धेरै जटिलताहरू देखा पर्छन्। कार्यक्रममा आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
आर्थिक व्यवस्थापन हामीले चाहिँ अब खासै अहिले यस देशको अवस्था यस्तो छ, अब व्यवसायहरू यस्तो धरायसी छ, अनि त्यसैले अब हामीले चाहिँ भर्सक सबैलाई मार नपारौँ, अब सकेको स्वेच्छाले जति जति सहयोग गर्नुहुन्छ स्थानीय स्तरबाट, सङ्घ संस्थाहरूबाट त्यो हामीले अब स्वीकार्दै अब हाम्रो यस प्रतियोगिताको लगभग आर्थिक हामीलाई सहयोग चाहिँ बाहिरबाट 70% जस्तो बाहिरबाट सहयोग छ, अनि बाँकी चाहिँ अब यताउति सङ्घ संस्था अब यहाँका बुद्धिजीवी दाईहरूले सहयोग गराउनु भएको छ, त्यसरी नै व्यवस्थापन गरिरहेको छौँ भनौँ।
प्रतियोगिताको विजेता र उपविजेतालाई के कस्ता पुरस्कारहरू रहेका छन्? विधागत पुरस्कारहरू के के रहेका छन्?
अब यस हामीले प्रतियोगिताको प्रथम पुरस्कार, दोस्रो पुरस्कार चाहिँ हामीले रगत रु प्रथम पुरस्कार 1,00,001 रुपैयाँ, त्यसै गरी दोस्रो पुरस्कार 50,001 रुपियाँ राखेको छौँ भने विधागतमा सबै विधागततर्फ 5-5 हजार नगद, ट्रफी, सम्मानपत्र सहित अब सर्वोत्कृष्ट खेलाडीलाई रु नगद 7,000 र ट्रफी मेडल समेत हामीले त्यसरी व्यवस्थापन गरेका छौँ।
तपाईँलाई यस प्रतियोगिताले के उपलब्धि दिलाउँछ जस्तो लाग्छ?
उपलब्धि यस प्रतियोगिताको हाम्रो उद्देश्य भनेको चाहिँ अब यो एउटा ऐतिहासिक चौरी पनि हो। अब ठाउँमै रहेको यस चौरीलाई पनि अब स्थानीय सरकार, अब सरकारवालाहरू, स्थानीय हाम्रो अग्रज दाईहरूको नजरअन्दाज भनौँ या व्यवस्था गरेको कारणले चाहिँ यसको अस्तित्वै समाप्त हुन लागेको कारणले चाहिँ हामी आफैले अब यहाँका हाम्रो युवा शक्ति, हाम्रा अग्रज केही सीमित दाईहरूलाई हाम्रो समूह बनाएर चाहिँ यसलाई एउटा दबाब दिएर पनि चौरी बचाउनुपर्छ, अब सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने हाम्रो मेन उद्देश्य हो। अनि साथै यहाँ चाहिँ अब यस चौरीमा विभिन्न राष्ट्रिय स्तरका खेलाडीहरू आएर खेलिदिनु भएको छ। अहिले समाजमा जुन लागु पदार्थ दुर्व्यसनको यस्तो मार परेको अवस्थामा यहाँका हाम्रा भर्खरका सानसाना भाइहरूले, युवा भाइहरूले चाहिँ अब उहाँहरूबाट केही उत्प्रेरणा लिई भविष्यमा खेलाडी बन्ने एउटा लक्ष्य लिइदिनुहुन्छ भन्ने अब सो त्यही छ हाम्रो मेन उद्देश्य चाहिँ।
प्रतियोगितासँग सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ?
प्रतियोगिता अब यो प्रतियोगिता चाहिँ हाम्रो खासमा अब अहिले देशकै अब फुटबलको यस्तो खडेरी अवस्थामा चाहिँ हामीले अब यत्तिको स्तरीय प्रतियोगिता अब गराएको छौँ। सबैजना अब आइदिनु होला, सपोर्ट गरिदिनु होला। अब हाम्रो लगभग समापनको नजिकै गर्दाखेरि चाहिँ पर्सि शनिबार 15 गते, मङ्सिर 15 गते हाम्रो फाइनल रहेको छ। दुवै समूह, दुवै टिमलाई चाहिँ अब साथ सहयोग सपोर्टको लागि चौरीमै उपस्थित भई मनोरञ्जन लिइदिनु होला।
हस् त सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र जाँदा जाँदै गर्दाखेरि यस चौथो सुकुना च्यालेन्ज कप प्रतियोगितालाई भव्य रूपले यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण सहयोगीहरूलाई म सम्झन चाहन्छु। ग्राउन्डलाई त्यो अवस्थादेखि हाल अहिले यो अवस्थासम्म ल्याइ पुर्याउने हाम्रो मेन जिम्मेवारी सम्हालेका हाम्रा बालेन थापाज्यू लगायत हाम्रा प्यारा भाइहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस आर्थिक पाटोमा हामीलाई माया गरेर वैदेशिक रोजगारमा रहनुभएका हाम्रो प्यारा दाईहरू, साथीभाइहरूले जसले चाहिँ हामीले राखेको केही कुरामै सहमत भई विभिन्न देशबाट समूह बनाएर चाहिँ हामीलाई एकमुष्ट रूपमा धेरै देशबाट सहयोग गर्नुभएको थियो। सबै दाईहरूको नाम भन्न म यहाँ असमर्थ छु, किनकि अब समयको एकदम कमी छ। र फाइनल खेलको लागि चाहिँ शनिबार मङ्सिर 15 गतेका दिन सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई दिनको 2 बजे यस सुकुना खेल मैदानमा निमन्त्रणा गर्न चाहन्छु। हस्त, धन्यवाद।